कसरी धान रोप्ने शैली, कसरी धान रोप्ने।
आज असार 15, मानव रोपेर मुरी फलाउने भन्ने त भनाइ नै छ। पछिल्ला वर्षहरूमा धान रोप्ने परम्परागत शैली धेरै नै फेरिएको छ। हिजो आज त आधुनिक मेसिनले धान रोप्ने, मेसिनले नै धान काट्ने र चुट्ने सम्मको काम गर्दछन्, जसले गर्दा धान रोप्ने र भित्र्याउने काम धेरै सजिलो भएको छ। चितवन जिल्लामा हातले भन्दा मेसिनले धान रोप्ने प्रचलन बढिरहेको छ।
मैले गत 3 वर्षदेखि चाहिँ यो धान मसिनबाट धान रोप्ने काम सुरु गरेको हो र मसिनबाट धान रोप्दाखेरि मलाई धेरै फाइदा महसुस गरेको छु, मैले पाएको पनि छु। त्यो मध्येमा सबभन्दा ठुलो फाइदा चाहिँ यसमा लागत चाहिँ कम हुन्छ। जस्तै कि एउटा सानो उदाहरणको लागि मैले त्यो 1 बिघामा चाहिँ धान रोप्न मानिसहरू लगायो भने 12,000 एक बिघाको लिन्छ र त्यसमा उनीहरूलाई खाना दिनु पर्यो, खाजा दिनु पर्यो, विभिन्न किसिमका अरू कुराहरू पनि गर्नुपर्ने हुन्छ। तर मसिनबाट रोप्ने हो भने 5,000मा एक बिघामा रोपिन्छ, त्यसमा धेरै मेहनत गर्नु पर्दैन।
चितवनको जुन हाम्रो धान जोनको क्षेत्र छ, पूर्वी क्षेत्र, यो खैरेनी नगरपालिका, रत्ननगर नगरपालिका अनि त्यसपछि राप्ती चाहिँ पालिकामा चाहिँ यो तिनवटा पालिकामा चाहिँ हाम्रो चाहिँ यो धान रोपाइँ कार्यक्रमहरू भएको छ। र खास गरी यो सहकारीहरू तिनवटा साना किसान सहकारी र चाहिँ यहाँको चाहिँ यो कृषि आधुनिक सहकारी गरेर चारवटा संस्थामा चाहिँ एउटा चाहिँ समूह छ यसमा बछौलीको चारवटा संस्था चाहिँ यो धान रोपाइँ कार्यक्रममा संलग्न छन् र हामीले चितवनमा हालसम्म चाहिँ 5वटा मेसिन चाहिँ अनुदानमा दिएका छौँ।
धान रोप्ने मात्रै होइन, चैते धान भित्र्याउन पनि किसानहरूले आधुनिक मेसिनको प्रयोग गर्न थालेका छन्। यो कम्बाइन्डर हार्भेस्टर मेसिन हो। यो मेसिनले पाकेको धान काटेर पराल एकातिर र धान एकातिर बनाउँछ। खेतकै पुगेको ट्र्याक्टरको ट्रलीमै धान खन्याइदिन्छ। काट्ने, मुठा बाँध्ने, बोक्ने र धान झार्ने जस्ता सबै झन्झट यो मेसिनले हटाइदिएको छ। धान रोप्ने र बाली भित्र्याउने काममा आधुनिक प्रविधि भित्रिए पनि यो पर्याप्त भने छैन, किनकि भन्सार विभागको अनुसार पछिल्लो 11 महिनामा मात्रै 88 करोडको धानको बिउ र 1 अर्ब 55 करोड 25 लाख धान विदेशबाट आयात भएको देखिन्छ। नेपालले 11 महिनामा विदेशबाट भित्राएको 8 करोड 27 लाख किलो चामल किन्नका लागि 8 अर्ब 69 करोड रुपैयाँ खर्चेका छन्।